आक्रोश होइन, उहाँहरूले हाम्रो जग्गाको पूर्जा नक्साको समस्या कहिलेसम्म सम्पन्न हुन्छ भनेर उहाँहरूले राख्नुभएको एउटा प्रश्न हो साधारण मान्छेहरूले। अब विशेष गरी त्यो महारानीझोडाको जग्गा समस्या भनेर जुन भनिन्छ, त्यहाँ नक्सा प्राप्त नगरेर धेरै अगाडिदेखि मान्छेहरूले अलिकति केही समस्याहरू भोगिरहनु भएको छ र आफ्नो समस्यामा सामान्यतः कुरा राख्नु कुनै अनौठो कुरा होइन, त्यहाँ पीडा छ उहाँहरूको। तर त्यहाँको जग्गा समस्या हल गर्नका लागि धेरै प्रयत्नहरू भएका छन्। जब त्यहाँ लगभग चाहिँ 5500 मानिसहरूको चाहिँ पूर्जासँग सम्बन्धित, नक्सासँग सम्बन्धित निवेदनहरू छन्। जब नेकपा एमालेको सरकार बन्छ, केपी ओलीको नेतृत्वमा सरकार बन्छ, त्यो पटक पटक चाहिँ त्यो समस्या समाधानको लागि समिति बन्ने, आयोग बन्ने प्रक्रियाहरू गएर कामहरू अगाडि बढिरहेको अवस्था छ विगतदेखि नै। 2072 सालमा केपी ओलीको नेतृत्वमा रहेको सरकारले तत्कालीन कानुन मन्त्री अग्नि खरेल समेत बसेर छलफल गरेर त्यहाँको समस्या समाधानको लागि विशेष नापजाँच गर्नको लागि विशेष नापी टोलीले त्यहाँ जग्गा नापजाँच गरिसकेको छ र त्यो विशेष टोलीले नापजाँच गरिसकेको जग्गाको प्रक्रिया पुरा गर्नका लागि अब अर्को थप समितिको आवश्यकता पर्ने भएकोले थप समितिले पनि त्यो काम अगाडि बढाइरहेको छ। सो सन्दर्भमा योभन्दा अगाडि 2075 सालमा केपी ओली प्रधानमन्त्री भएपछि गठन आदेशै बनाएर त्यो समस्या हल गर्नलाई विशेष नापी टोलीको प्रमुखको अध्यक्षतामा स्थानीय वार्डाध्यक्ष सहितको एउटा समिति बनेर त्यो समितिले काम अगाडि बढायो। काम अगाडि बढाउने क्रममा त्यो तत्कालीन अवस्थामा कोभिड लगायतका समस्याले गर्दा त्यो काम सम्पन्न गर्न बाँकी रहेको थियो र त्यस पछाडि फेरि पुनः केपी ओलीकै नेतृत्वमा बनेको सरकारले पुनः गठन आदेशसहित विशेष नापी टोलीको प्रमुखकै अध्यक्षतामा समिति बनेर, सोही प्रकृतिको समिति बनेर योभन्दा 2 वर्ष अगाडिदेखि काम अगाडि बढिरहेको छ, काम भइरहेको छ र त्यहाँ पूर्जा दिने काम पनि भइरहेको छ। यहाँहरूलाई पनि थाहा होला कि केपी ओली प्रधानमन्त्री हुनुभएको बेला महारानीझोडामा गएर स्कुलजोन बजारमा पूर्जा वितरण कार्यको शुभारम्भ पनि गर्नुभएको यहाँहरूलाई पनि थाहा छ र त्यो पछाडि त्यो निरन्तर कार्य अगाडि बढिरहेको छ र बढ्ने क्रममा भदौ 23 र 24 गतेको घटनाक्रम पछाडि त्यो कार्य रोकिएको थियो र त्यो कार्यलाई अगाडि बढाउन फेरि हामीले त्यहाँका स्थानीय राजनीतिक दल, बुद्धिजीवी, सामाजिक व्यक्तित्व, जनप्रतिनिधिहरू सहितको महत्त्वपूर्ण भूमिकाबाट फेरि अहिले त्यो कामलाई अगाडि बढाउन सुरु गरिएको छ र सो क्रममा अघिल्लो पटक बनेको गठन आदेशमा केही अप्ठ्याराहरू, केही कानुनी जटिलताहरू भएको कारणले गर्दा हामीले सहज रूपमा काम अगाडि बढाउन सकेनौँ भनेर विशेष नापीको प्रमुख, त्यसको अध्यक्ष अनि कर्मचारी, जनप्रतिनिधि सहित साथीहरूको एउटा सुझावको कारणले गर्दा त्यो सुझावलाई समेत मध्यनजर गरेर तत्कालीन केपी ओली प्रधानमन्त्री भएकै अवस्थामा सो सरकारकै नेतृत्वमा गठन आदेशमा भएका समस्याहरूलाई, अप्ठ्याराहरूलाई संशोधन गरेर सहरीकरण पनि सहजीकरण गर्ने गरी एउटा सहज खालको गठन आदेश पनि बनाइएको थियो र त्यो तत्कालीन मन्त्री परिषदले त्यो गठन आदेश पास गरिसकेको अवस्थामा यो राजपत्रमा प्रकाशित गर्न बाँकी रहेको अवस्थामा चाहिँ सरकार चाहिँ भदौ 23-24 को घटना पछाडि सरकार, त्यो सरकार तत्कालीन सरकार विघटन भयो र नयाँ सरकारले त्यसलाई अगाडि बढाएको थिएन र पुनः फेरि हामी त्यहाँको राजनीतिक दल, सामाजिक व्यक्तित्व, त्यहाँका जनप्रतिनिधि सहित गएर त्यो अहिलेको सरकारलाई पनि त्यो गठन आदेश तुरुन्तै राजपत्रमा प्रकाशित गर्नु पर्यो, कामलाई अगाडि बढाउनु पर्यो भनेर त्यहाँका जनप्रतिनिधि, राजनीतिक दलको नेतृत्वहरू सबैले दबाब दिएपछि त्यो गठन आदेशलाई राजपत्रमा प्रकाशित भएर पुनः काम सुरु भएको छ र त्यो काम सम्पन्न गर्ने प्रक्रियामा अगाडि बढेको छ र यो असार मसान्तसम्म त्यो अहिलेको समिति जो विशेष नापी टोलीको अध्यक्ष, नापी टोलीको प्रमुखको अध्यक्षतामा बनेको समिति छ, त्यो समितिको म्याद असार मसान्तसम्म छ र असार मसान्तसम्ममा महारानीझोडावासीका जग्गा र नक्साको समस्या, जग्गा पूर्जा र नक्साको समस्या समाधान हुन्छ। र विगतभन्दा अहिले के सहज पनि भएको छ भने पहिले 34 सालमा मात्रै नाप नक्सा भएर पूर्जा दिएकोलाई अगाडि बढाउन सकिने भन्ने प्रावधान थियो। त्योलाई चाहिँ संशोधन गरेर 34 साल वा सोभन्दा पछाडिका आयोगहरूले पनि दिएको धनी पूर्जालाई समेत मान्यता दिँदै यो समितिले काम सम्पन्न गर्ने भनेको छ। सम्पन्न हुन्छ, यसमा यो समस्या हल हुन्छ, यसमा ढुक्क रहनुहोस् यहाँहरू।